Hello welcome back guys, मेरो 22nd भ्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ 22औं भ्लग हो अहिले चाहिँ। अनि म चाहिँ अहिले यो 5:30 भएको छ, कलेज जानु भनेर उठेको। यस्तो खतरा पानी परिरहेको रहेछ, अहिले चाहिँ अलिक कम भएको छ। हेर्नु न गाइज, छाता नै हराएछ है, अब भिजेरै जानुपर्ने अवस्था जस्तो छ। हल्का हल्का परेको छ, त्यति ठुलो त परेन, भिजाइहाल्ने खालको त छैन होइन। अघि जस्तो भएको भए चाहिँ भिज्थ्यो, तर यहाँबाट अलिकति टाढै जानुपर्ने भएको भएर भिज्नै सक्छ। अब सुतौँ नि कसरी, उठिसकेँ, लुगा लगाइसकेँ है, छाता छ कि छैन भनेर सोधेको मिलिक मिलिक गर्छ त गाइस, ब्रुम गर्छ। छाता छैन छ कि छैन भनेर सोधेको, हरायो रे छाता यार, मसँग पनि छैन छाता गाइस। अब तनावग्रस्त छ, जान त पऱ्यो गाइस है। अब उठिसक्यो, रेडी भइसक्यो, अलिअलि भिजेर केही पनि हुँदैन होला। जस मौसम चाहिँ अब सफा हुन्छ, यो धुवा धुलो हट्छ गाइस, हावाहरूले उडेर लान्छ, पानी परेर झर्छ, बबाल हुन्छ गाइस। चाहिने बेला मात्रै छाता खोजेर नि कहाँ पाइन्छ त गाइस है। अब हिजो अस्ति खोजेर आएको हुन्थ्यो, आज भेट्दै भेटेन। इस मिठो के हुन लागिसक्यो, बिरामी नभइयोस् है। अरू त त्यस्तै हो, भिज्न त मजै आउँछ। जाडो जाडो छ यार, कोही छैन बाटोमा, सुनसान छु म एक्लै। अनि यो बत्तीहरू बलिरहेको छ, त्यो चाहिँ यस्तो हिलो छ है, कसरी जाने होला। यस्तो हिलो हिलो पुरै बाटैभरि पानी छ कि, के गर्ने यार, यस्तो हिलोमा गाडी चाहिँ क्या। ओए गाडी हो यार guys, how do I go there. जुत्तामा छिरिहाल्यो नि पानी यार, छि मिस्केट, जुत्तामा पानी परिहाल्यो नि गाइस। यहाँ हिलोमा जम्प गर्छु भनेको ल्याम्मै यस्तो हालतले नि के कलेज जाने।
4:57मा उठेको क्या, कति सुत्यो होला।
सुत्ने मौसम छ आज त, मस्त सुत्ने मौसम छ गाइस होइन। यस्तो चिसो, बिहान नै भिज्दै आएको, छाता नभेट्दिर। ए गाइस, म चाहिँ कलेजबाट घर आइपुगेँ होइन। बिहान भिजेको पुरै सुकिसक्यो ज्यानमै, मस्त लगाएर भर्खर। अब कति बजेको छ यार, हेर्न पऱ्यो गाइस। कति बजेको छ भन्दाखेरि 11:47 गइरहेछ। बस त 10:30 बजीतिर चढ्या हो, टाइम लाग्छ यार, लास्ट टाइम लाग्छ बानेश्वरदेखि यहाँसम्म त। उफ, बिहान चाहिँ बरु छिटै पुग्छ, बिहान चाहिँ अलिक ट्राफिक कम हुन्छ। अहिले फर्किँदा त दोस्त म ठ्याक्क 10:30 गाडी चढेको थिएँ, 1 घन्टाभन्दा बढी लाग्ने रहेछ गाइस। म 40-38तिर झरेको थिएँ होला त्यहाँ हाइवेमा। अब खाना साना खान पर्छ, खाना साना। अहिले चाहिँ दिउँसोको 4 बजिरहेको छ गाइस, दिउँसोको 4 होइन के हो। यहाँ त पानी पऱ्यो नि यस्तो हुन्छ कि खेतमा त्यो हुन्छ नि, खेतमा त्यो बाउसी गरे जस्तो पुरै 1 किलोको चप्पल हुन्छ। के गर्ने यार, पानी परेपछि यहाँ अलिकति समस्या हुन्छ। अब खेतमा यो बनाएर बस्या हो नि त, अब खेतमा हिलो नभए कहाँ हुन्छ गाइस। हाम्रो जेसी फेरि यता हिल्लामै भएर बसिरहेको छ, कहाँ कहाँ गएर आयो। मलाई मनपर्ने मौसम त आएको छ गाइस होइन, तर यस्तो मौसममा चाहिँ के समस्या हुन्छ भने बाहिर निस्किन पाउँदैन क्या, बाहिर निस्किन समस्या हुन्छ, जाडो हुन्छ, त्यो गाह्रो। नत्र देख्न सक्नुहुन्छ मस्त राम्रो मौसम छ। हाम्रो यो पानी पर्ने बादल पानी पर्नलाई रेडी भएर बसेको छ। आज यो पानी परेकै भएर म चाहिँ यता माथि क्रिकेट खेल्न पनि जानु नपाउने भयो क्या। अब त्यहाँ भाइहरू आउँथे यता वरपरका भाइहरू, सो त्यो भाइहरूसँग यसो एकछिन फ्रेस हुनु भयो भने खेल्ने गर्थेँ। आज त आएकै छैन, पानी परेछ, के गरेर आउनु है, के गरेर दिन बिताउने हो। हुन त बितिसक्यो, 4 बजिसकेको छ। ऊ गाइज देख्न सक्नुहुन्छ हजुरहरूले त्यताको बब्बाल भ्युज, भ्युज भन्छ कि भ्यू भन्छ, एक्ज्याक्टली कन्फ्युज पो छु त म त। लाइक सिनरी देख्नुलाई भ्युज भन्छ कि भ्यू, भ्यू भ्युज, कन्फ्युज भइदिएर गाइज। गाइज अब म चाहिँ माथितिर यसो वाकिङ जाँदैछु। ए, are you going with me? Where? What's that? Why? You eat brother, come you with me. Only English vlog हो यार। गाइज यता माथितिर घुम्दै आएको होइन, यहाँनिर देख्न सक्नुहुन्छ यस्तो धुवा निस्किरहेको क्या, कति धेरै धुवा निस्किरहेको छ भने यो इँटा भट्टी होला सायद। आमामामा यस्तो कडा धुवा निस्किने रहेछ नि त नि। भाइट यसलाई अब रोक्छ कि रोक्दैन कुनि, खास अब इँटा नभए घर पनि बन्दैन, त्यही भएर नरोक्या हो कि के हो म बुझ्न सक्दिनँ गाइज यो इँटा भट्टीको कुरा चाहिँ होइन। अनि यहाँ पनि इँटा भट्टी थियो, यहाँनिर पनि इँटा भट्टी थियो, यहाँ चाहिँ भत्कायो रिसेन्टली एक दुई वर्ष जति भयो होला भत्काएको। गाइज हामी चाहिँ घुम्दै घुम्दै अलिकति माथितिर आएको छौँ है। घर बस्दा बस्दा नि बोर लाग्यो कि, अनि यसो फ्रेस हुनको लागि चाहिँ निस्किएको हो। अनि यतातिर कता केही गेम खेलेको छ भाइ, खेल्न मिल्छ भन्ने खेलिदिने हो कि, भालै भएन। ओ छिटो आइज। Hello boy and girl, come on. हिँड्दा हिँड्दा गाई चप्पल नै 10 किलोको हुन लागिसक्यो, हिलो टाँसिँदा टाँसिँदा। भाइ के भयो? हैट तेरि यार, बिस्तारै हो गाई। यस्तो ग्राउन्ड मतलब यस्तो हिल्लै हिलो छ। यिनीहरूको चप्पल हेर्न सक्नुहुन्छ,
लिएर
मेरो पनि ठुलो भएछ चप्पल।
मेरो चप्पल त अन्तिम सास लिँदा।
बबाल सिनरी देखिन्छ कि यहाँबाट चारैतिरको।
ए भाइ
अलिकति हाइटमा भएको चाहिँ बबाल मजा आउँदै झन्।
कति ठुलो।
यो गहुँ पाकेर चाहिँ कस्तो खतरा भ्यू देखेको कि, पहेँलो ब्याकग्राउन्ड अनि हल्का हल्का सनसेट होइन, अनि हल्का हल्का चराचुरुङ्गी उडिराखेको ब्याकग्राउन्ड दामी देखिरहेछ। यहाँनिर चाहिँ म एकछिन अब एउटा दुइटा फोटो खिच्छु गाइज है, बबाल ब्याकग्राउन्ड छ। जेसी रोइरह, ऊ त्यहाँ साउनीले गाली गर्यो भनेर उता माथि हिल्दै उता पिँढी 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 चढिरहेको थियो, अनि कुट्टोको झट्टी हान्दै थियो, अनि लाग्न त लागेन तर पनि बिचरा रोइरहेछ। नरौला जेसु, जेसु के हुन्न यस्तै अब के हान्नु त, तेरो न बाउ छ न आमा छ। नरौला नरौला, तँलाई नुहाइदिनु भने पनि त्यस्तै भइरहेछ। अब जाडो छ, तँलाई जाडोमा के नुहाइदिनु? नरिसा न, किन रिसाइछ यो? जेसु तँलाई झन् छानेर तेरो नाम कस्तो राम्रो नाम राखिदिरहेछ। अहिले त आजभोलि के यसलाई जेसी भनेर बोलायो भने टाढा फर्क्क फर्केर फुर्र दौडेर आउँछ। के हो यो, के हो, के होइन रहेछ जेसी, के हुन्न? अलिअलि मान्छेले त गाली गरिहाल्छ नि, किन त्यस्तो फोहोर खुट्टा लिएर अनि भान्साकोठा छिर्नु ला त? हँ, अब नछिर्ला। आइया रोइरहेछ हौ फुपू, यो फकाइस्यो त। हेलो, किन पिट्या रोइरहेछ आँसु झरेर? हँ, भलगै बिगार्दै यार गर्लफ्रेन्ड भनेर गाइज। ओके गाइज, आजको भ्लग चाहिँ अब यति नै गरौँ है। अब डेली भ्लग गर्न पनि एकदमै गाह्रो छ क्या, लाइक भन्नाले अलिक बोल्न जान्नुपर्छ, कमेडी लाइक सिम्पल टकलाई नै कमेडी गर्न जान्नुपर्छ, आफूलाई आउँदैन गाइज। त्यही भएर मैले भ्लगिङ लाइक एउटा भ्लगिङ निस चाहिँ चेन्ज गर्ने सोचिरहेको छु। अब के निस हुन्छ त्यो चाहिँ अब केही समयमा हजुरहरूलाई नयाँ भ्लग आउने तासै थाहा हुन्छ अर्को वर्ष होइन। सो अनि अहिले चाहिँ मेरो 400 सब्सक्राइबरको एकदमै नजिक छु, 389 पुगिसकेको छ गाइज। हजुरहरूले सब्सक्राइब गर्नुभयो भने 400 इजिली पुग्छ। अब जम्मा 11 सब्सक्राइबर हो। भोलिको 23औँ भ्लगमा भेटौँला गाइज। Bye bye guys.